दूरदर्शनको साथमा Asian pharmaceuticals private limited, Nepali बजारमा लोकप्रिय
Exide battery,
Sumire tour and travel,
Pre British army health centre Prali, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
पेनिलाइन।
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दैनिक दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, हामीले फरक दिन फरक फरक विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले विशेष गरी नेपालमा यातायातको अवस्था र यातायातले के गर्न खोजिरहेका छ र अब नयाँ कुन प्रकारले यातायातको सेवा सुविधा निर्धारण गरिँदैछ र कसरी सञ्चालन भइरहेको छ, यसै विषयमा कुराकानी गर्न आज हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष दिनेश भण्डारीजीलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो तपाईहरुको यो नेपाल यातायात जुन राष्ट्रिय महासङ्घ छ, यसले खास जस्तो रूपमा यातायात क्षेत्रको भनौँ न वृद्धि विकास गर्नुपर्थ्यो, त्यति अलि राम्रोसँग हुन नसकेको हो कि?
पहिला त अब यहाँ भट्टजीलाई धेरै धन्यवाद र तपाईँ मार्फत यो टेलिभिजन परिवारलाई नै धन्यवाद दिन चाहन्छु। अलिकति अब यहाँले कुरा सोध्नुभयो, दुर्भाग्य नेपालको टोटल लगानी नेपालीको छ। यत्रो यातायात सेक्टर, यो यातायात सेक्टर नै हामीहरूको सरकार जस्तो छ। यसको 1% पनि सरकारी लगानी छैन, सरकारीको सेवा छैन। प्राइभेट सेक्टरबाट सबभन्दा ठुलो लगानी भएको एक सोचा आफै गाडी मालिक हुन सक्ने, त्यसलाई जीवनभर उसले के अरे ड्राइभर भयो भने केही गरेर उसले गाडी किन्न सक्छ र आफै चलाउन सक्छ। त्यस्तो यो पेसा यहाँ चाहिँ सरकारले, यहाँ देशको नागरिकले, यहाँको राजनीतिले नचिनेको हो भन्छु म। यो क्षेत्रलाई नै नचिनेको हो एउटा पक्ष। दोस्रो, यसलाई चाहिँ यातायात नभई नहुने, यातायात नभए त समस्या छ, तर सबभन्दा हेर्ने दृष्टिकोण चाहिँ यातायातलाई यो के हो भन्ने यो नेपालीहरूको अन्यलको वातावरण भएर पनि यसले फड्को मार्न नसकेको। मैले भन्नुपर्छ, नेपालमा देशभरि कतिवटा बाटो छ सरकारलाई थाहा छैन। जो यातायात मन्त्रालय भन्छ त्यो मन्त्रालय चाहिँ आंशिक कहिले श्रमतिर गएको छन्, अहिले भौतिक पूर्वाधारतिर गएको छ। त्यो पनि म पहिलो कार्यकाल अध्यक्ष र दोस्रो कार्यकाल हुँदा एजेन्डा वाइज यातायात मन्त्रालय अलग चाहियो भनेर राख्दा श्रमबाट हटाएर अहिले यसमा भौतिक पूर्वाधारमा ल्याएको छ। भन्नु खोजेको के हो त भन्दा यातायातलाई उपेक्षा गरिएको छैन, एकदम त्यो मन्त्रालय समेत सौताको जस्तो व्यवहार भएको छ यातायात सेक्टरलाई। त्यसैले हामी पछाडि परेका छौँ।
जस्तो छ नि, मैले भन्नु खोजेको के हो भने ठिक छ, नेपालमा त नेपाल सरकार नै डोनर एजेन्सीको भरमा चलिरहेको छ। हाम्रो देश नै, हाम्रो देश वास्तवमा संसारकै धनी देश भन्छन् धेरैले, विदेशीहरूले होइन, यहाँ सबै स्रोतको धनी छ भन्छन् होइन, हामीसँग सबै चिज छ, हिमाल पहाड तराई छ, सबै चिज, हाम्रो देश ल्यान्ड रक कन्ट्री होइन। तर विडम्बना हाम्रा नेताहरूमा कहिल्यै पनि सद्बुद्धि आएन र विकास गर्नतर्फ कोही उन्मुख छैनन्, बरु चाहिँ विनाश गर्नतर्फ उन्मुख छन्। कम्पिटिसन छ, कसरी हुन्छ पैसा खिच्ने, आफ्नो गोजी भर्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने, तर पब्लिकको चाहिँ केही स्वार्थ हेर्दैन। पब्लिकलाई कसरी विकास दिने, कसरी के गर्ने भन्ने कुरा त हेर्दैन। तर मैले भन्नु खोजेको के हो भने यसैको मौकाको फाइदा निजी क्षेत्रले पनि लियो। सरकारले नै पङ्गो छ, सरकारले के गर्दैन भने हामीले जे गरे पनि हुन्छ भन्ने कुरो। जस्तो सरकारले चाहिँ न्यूनतम भाडा निर्धारण गर्यो, तर भाडा निर्धारण गरे अनुसार के अरे निजी क्षेत्र भनौँ न, विशेष गरी यातायात क्षेत्र त्यो अनुसार सञ्चालन भएन नि।
होइन, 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 यहाँलाई अलिकति कन्फ्युज भएछ, म यसलाई प्रश्न पार्छु। पहिला भाडाहरू तेल बढे पनि घटे पनि हामी आफै निर्धारण गर्थ्यौँ। हाम्रा संस्थाहरू, स्थानीय संस्थाहरू देशभरि आफै निर्धारण गर्थ्यौँ। अहिले चाहिँ विगतदेखि नै हाम्रो महासङ्घले माग राख्यो। पहिला हाम्रो पनि स्थानीय संस्थाहरूले डिजलको रेट घट्यो भने भाडा घटाउने, बढ्यो भने बढाउने आफै चलन थियो। म महासङ्घको अध्यक्ष भइसकेपछि यो राम्रो भएन। सरकारसँग एजेन्डामा लडेर बुदागत राख्यौँ, वैज्ञानिक भाडा तय गरिदिनु पर्यो सरकारले भनेपछि गिरिजाबाबु पालामा रमेश लेखकजी हुनुहुन्थ्यो त्यतिखेर यातायात मन्त्री, पुरा हामीले माग राख्यौँ। एकै सूत्रे माग महासङ्घबाट राखेपछि त्यसमा बिमा यहाँलाई थाहा होला, पहिला मान्छे मऱ्यो 70.5 लाख रुपियाँ पाइन्थ्यो क्रिया खर्च, थर्ड पार्टीमा 50-55 हजार पाइन्थ्यो। यो भएन। एउटा गाई गोरु मरे पनि पैसा बराबर मान्छेको नहुने भनेपछि हामीले बिमा नीति सरकारले लागू गर्नु पर्यो, नयाँ वैज्ञानिक भाडा तय गर्नु पर्यो भन्ने माग आफै राख्यौँ। हामीले आफूले निर्धारण गरेर राख्ने भाडालाई आफै माग राखेर सरकारसँग निर्धारण गराइयो। जब गणतान्त्रिक प्रधानमन्त्री प्रचण्ड आएको बेलामा लेखराज भट्ट यातायात मन्त्री हुँदा यो भाडा वैज्ञानिक तय गराइयो। त्यसैले मैले यहाँलाई भन्नुपर्छ, अहिले सरकारले भाडा निर्धारण गर्छ त्यो नै लागू गरेका छौँ भने हामीले आफू खुसी गर्ने चिजलाई हामी सरकार यो होइन, जिम्मेवारी हामीले बन्नु पर्यो। मैले सुरुमा भनेको छु कि हाम्रो सरकार छ यातायात क्षेत्रमा भनेको छु नि, तर हामी जिम्मेवार तरिकाले अगाडि बढेका छौँ। सरकार र यो देशको नागरिक चाहिँ या राजनीतिक पक्षले चाहिँ यातायातलाई हेर्ने दृष्टिकोण राम्रो भएन, प्रष्ट भएन। त्यसैले उपभोक्ताले पनि दुःख पायो, लगानीकर्ताले पनि दुःख पायो। हाम्रो लक्ष्य के हो त भने अहिले यातायात सेक्टरमा कस कसको लगानी छ भन्ने सोच्दा एउटा स्वरोजगारको पनि छ, जो आफै रोजगार, आफै केही पैसा,
मालिक आफै काम गर्ने दुवैतिर।
बैङ्कको लगानी, फाइनेन्सको लगानी जम्मै छ। यहाँ नकल गर्ने नेपालमा अकल भए नाताले कर्मचारी रिटायर हुन्छ, त्यसले पनि गाडी किन्छ, ट्याक्सी चाहे किनोस्, चाहे अरू साधनमा हालोस्, सजिलो व्यापार, कति यसको लगानीको रिटर्न छ के छ भन्ने नबुझिकन गाडी किन्ने चलन नेपालमा छ। र यहाँ गाडी कति आवश्यक छ नेपालमा, बाटो कतिवटा छ, कुन बाटोमा कुन साधन कस्तो साधन गुड्छ, आवश्यकता छ भन्ने कुनै दृष्टिकोण छैन। जति पनि गाडी भित्रिआयो राजस्वको नामले, राजस्व देखिने अनि जम्मैले खान पनि पाउने।
तर तपाईँहरूले चाहिँ छ नि यही प्रकारको सबैले हात हाल्ने बानी भएर होला सायद सरकारले पनि तपाईँको उसको केही नीति नियम खासै केही पनि छैन। तपाईँको 81 भारतमा चाहिँ 1 लाख पर्ने गाडीको यहाँ 10 लाख भन्छ। तपाईँहरूले खै त यसमा पनि क्लियर गराउन सक्नु पर्थ्यो नि त।
हामीले मागै गऱ्यौँ, सिप्रदीले टाटाको एजेन्सी लिएको सिप्रदी ट्रेडिङ धेरै गाडीका, हामीले सरकारसँग मागै राख्यौँ कि त्यहाँको मूल्य र भन्सार कति लाग्यो भनेर मूल्य यहाँ चाहिँ देखिनु पर्यो जन्म, तर गर्दैन। किन गर्दैन भन्दा त्यो गरेर त कसले पैसा कति खायो थाहा हुन्छ नि। यो त पैसै कम्पनीबाट खाने हुनाले त गाडी जम्मै भित्रिया छन्। आज बाटोभन्दा ज्यादा गाडी छ नेपालमा, जति बाटो त्योभन्दा गाडी ज्यादा छ, किन त त्यो? त्यसैले अब म तेस्रोपल्ट अहिले महासङ्घको अध्यक्ष भएको छु। पहिला एजेन्डा फर्स्ट सरकारसँग एजेन्डा नै के छ भने, महासङ्घको एजेन्डा पहिला के हुन्छ भने पहिला नेपालको बाटो साधन कुन रुटमा कस्तो साधन चाहिने, कतिवटा चाहिने, यो निर्धारण नगर्नेसम्म गाडी चाहिने रुट संस्था दर्ता गर्ने र रुटमा चाहिँ गाडीको पर्मिट दिनु बन्द गर भनेर हामी माग गर्छौँ। माग यदि मान्दैन सरकार भने नेपालमा हाम्रा साधन रोकेर राजनीति गर्छन्, सरकार बनाएर सरकार चलाउँछन्। हामी आफ्ना साधनलाई त आफ्नो घर ग्यारेजमा खडा गर्छौँ नि, हामी पनि अल्टिमेटम दिन्छौँ। अब किन भन्दा दोष जति हामी पाउने, यातायातको साधनले सेवा राम्रो दिएन, दोष हामी पाउने, अनि सरकारको दृष्टिकोण नहुने, त्यो हामी मान्दैनौँ। हामी स्पष्ट के चाहन्छौँ भने यातायात सेवा हामीले दिनुपर्छ, किनकि हाम्रै छ वर्चस्व, हाम्रै लगानी छ। सेवामूलक पहिला हो हाम्रो, सेवामूलक व्यवसाय हो फेरि हाम्रो। त्यसैले सेवा हामी पर्याप्त रूपमा र अनुशासित दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। सरकारले त्यसमा दृष्टिकोण पुर्याउँदैन भनेपछि अब कडा रूपमा पनि हामी अगाडि बढ्न चाहन्छौँ। त्यसैले भाडा सरकारले निर्धारण गरेर लिँदैछौँ हामी, आफू खुसी होइन।
होइन, जस्तो मैले तपाईँलाई यो भन्नु खोजेको कारण के हो भने हेर्नुहोस्, एउटा कुरो चाहिँ सरकारले नै एउटा गाडीमा कति जति ब्लु बुकमा छ नि कति मान्छे राख भन्छ होइन, तर त्यो अनुसार छ नि चलेकै देखिँदैन नम्बर 1।
होइन? अब त्यहाँ चाहिँ 20 जनाको मान्छे अट्ने गाडीमा तपाईँको 50 जना 60 जना राख्छ। यो राख्नु उचित हो कि होइन? नम्बर 1। त्यसको ब्लू बुक के गर्नुपर्छ र त्यसलाई कस्तो किसिमको कारवाही गर्नुपर्छ? तपाईँ एज अ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको अध्यक्षको नाताले पनि तपाईँ आफै पनि सोच्नुहोस्, होइन? तपाईँको कति मान्छे हुलिया हुन्छ त्यहाँ। अब त्यही अवस्थाले यी चोर हुन्छ नि, जसले कामै नगर्ने लुला लफङ्गा होइन फटाहरूले यी चाहिँ यो पकेट मार्ने पनि यही उनीहरूलाई पनि सजिलो माध्यम हुन्छ त्यसरी है गोलमेलमा पनि। यस्तो अवस्थामा भाडा एउटा निर्धारण गरेको छ, समितिले अर्को निर्धारण गरिदिन्छ, नम्बर 1। धेरै ठाउँमा हेर्नुहोस्, चाहे यातायात भनेपछि चाहिँ त माइक्रोदेखि टेम्पोदेखि सबै चिज एउटै पर्यो। तर चाहिँ हेर्नुहोस्, अर्को कुरो चाहिँ गाडीकै एउटा उसमा ढोकानेर यहाँको भाडा यति भनेर निर्धारण गरिदिए पनि अझ बेटर हुन्थ्यो। त्यो चाहिँ सरकारी मापदण्ड अनुसार चाहिँ त्यो पनि गरेको छैन। तपाईँको जसलाई जति पनि लिएको छ, यो सागसब्जी जस्तो भाडा लिन त मिल्दैन नि त।
एकदम यहाँले भनेको कुरामा म एक नम्बरमा पहिले जाउँ। यहाँले भन्नुभयो बिलबुक अनुसारको सिटभन्दा बेसी जाने कुरा गलत कुरा हो यो। यसमा म तपाईँलाई तपाईँ मार्फत टेलिभिजनका सबै र उपभोक्तालाई पनि के अनुरोध गर्न चाहन्छु भने हामीले लगानी गर्छौँ, त्यसमा अझ मजदुर पनि हुन्छन्, केही मिस्टेक मजदुरहरूले पनि गर्छन्, म स्पष्ट बोल्छु। तर हाम्रै दोष हो र भने त्यो सागसब्जी र गाई भाडा होइन नि, त्यो त मान्छेको चेतना छैन र यसमा सिट छैन किन जाने?
भनेपछि चढ्ने र चढाउनेलाई कारवाही गर्दा कस्तो होला त?
यस्तो छ, सबै दोषीका बाँकी हुन्।
चढ्नेलाई चाहिँ नि 200, चढ्नेलाई 100 मानौ, चढाउनेलाई 150
सुनौ न, मैले भने दोषी सबै देखेँ मैले, उनीहरू मैले चेतना कमी भने नि दोषी सबै भए। यो कडा रूपले सरकारले पनि अहिले तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। यसको उदाहरण अहिले भर्खरै यो दसैँको बेलामा अग्रिम बुकिङ गऱ्यौँ हामीले। तिजीको संयोजकत्वमा म आफै महासङ्घको अध्यक्ष सदस्य छु, ट्राफिक डिआइजी सदस्य हुनुहुन्छ, उपभोक्ताका साथीहरू हुनुहुन्छ। 8-9 वटा काठमाडौँमा चाहिँ डेस्कहरू राखियो। सिकायत कुनैले टिकट पाएन, कसैलाई ज्यादा भयो, नागढुङ्गासम्म अनुगमन भयो, अरू अरू पनि अनुगमन बनायौँ, तर मेन अनुगमन डिजीको संयोजकत्वमा आफै महासङ्घको अध्यक्ष मेम्बर छ। हामी अनुगमन गयौँ, सिट बेसी राखेको छ कि मान्छे ज्यादा हुल्या छ कि कुन व्यवहार गरेको छ भने आफै हामी अनुगमन गयौँ। दसैँको बेलामा 26 लाख यात्रुलाई हामीले बाहिर पठायौँ। खै त खै विवाद आएको, कहाँ आयो त? हाम्रो निर्णय के थियो?
भनेपछि तपाईँको कुरा
मैले भने प्रधानमन्त्री म निर्वाचन भएर आएपछि पहिलो प्रधानमन्त्रीका मिटिङ भयो, शान्त सुवेदी के अरे सचिवज्यूको उसमा मिटिङ हुँदाखेरि यो दसैँ र तिहारको लागि कसरी व्यवस्था गर्ने, अब यो 26 26 27 27 लाख मान्छे जान्छन्, अग्रिम बुकिङ गर्नु पऱ्यो र व्यवस्था गर्नु पऱ्यो नि, महान चाड हो नि त दसैँ तिहार त। हामीले त्यसको निर्विवाद महासङ्घ मार्फत निर्विवाद व्यवस्था गऱ्यौँ। 26 लाख यात्रुलाई हामीले पठाउँदा कुनै केही काहीँ त्यस्तो घटना भएन। बेसी पैसा लिएको, एउटा एसी गाडी र डिलक्स गाडीमा 50 रुपियाँ ज्यादा लिएको अनुगमनमा भेटाएपछि त्यसमा एसीको भाडा निर्धारण गरेका थिएन। अस्ति सम्बोधन गऱ्यौँ हामीले, हाम्रो महासङ्घको मागले। हामी दोषी किन हुने भने, दोषी हुने भने यत्रो यातायातको साधन चलाएको छौँ, फेरि एकछिन एक घन्टा चलाएर एक दिनलाई भयो त यो च्याप्टर क्लोज गरौँ भन्नुहुन्छ। दैनिक गुडिया छ, अरूलाई त बिमार भयो भने आराम मिल्छ, यातायातको त कुनै पनि आराम मिल्दैन। यत्रो देशभरि यातायात सञ्चालन गरेका छौँ भने यो एकअर्कालाई दोष दिने भन्दा पनि सरकारको दृष्टिकोण यातायात हेर्ने चेन्ज हुनुपर्छ। को हो र यातायात के हो र यो नेपालीको भन्ने जुन चेन्ज हुनुपर्छ। हामीले सेवा गर्ने कुरामा मजदुरले, मजदुर पार्ट छ एउटा, फेरि मजदुरले राम्रो व्यवहार गर्नुपर्दछ। हामीले जिम्मेवारी बोध गरेर जुन सिट छ, बिलबुक छ, गाडीहरूको हिसाबले सेवा दिनुपर्छ।
हामीले यी कुरा थाहा राख्दा दर्शकबिन एकैछिन छोटो विश्रामपछि कुराकानीको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ।
शुभ दीपावली, छठ तथा नेपाल सम्बत 1135 को शुभ अवसरमा देश विदेशमा रहनुभएका आम नेपालीमा हार्दिक मङ्गलमय शुभकामना। दूरदर्शन परिवार। शुभ दीपावली, छठ तथा नेपाल सम्बत 1135 को शुभ अवसरमा देश विदेशमा रहनुभएका आम नेपालीमा हार्दिक मङ्गलमय शुभकामना।
एससिटी नेटवर्क परिवार। शुभ दीपावली, छठ तथा नेपाल सम्बत 1135 को शुभ अवसरमा देश विदेशमा रहनुभएका आम नेपालीमा हार्दिक मङ्गलमय शुभकामना। तुलसा डेरी परिवार।
सफलताको 13औं वर्षमा प्रवेश।
अँध्यारो हटाउनु छ उज्यालो बनाई, देखेको सपना साकार पार्नु छ।
विदेशमा दुःखले आर्जेको पसिनाको कमाइले
शिक्षाको ज्योति चौतर्फी छर्नु छ। सुख दुःखमा हातेमालो गर्दै सहयोगी हातहरू अगाडि बढाउँदै, हिमाल पहाड र तराई बस्ने हामी नेपाली, माया गर्छौँ हामी बुद्ध र सीता जन्मेको जन्मभूमि।
पाइला पाइला अघि बढाउँदै हामी सबैले बोक्नु छ अब विकासको भार।
शिक्षित भविष्य प्रभुको इच्छा। विदेशबाट नेपालमा रकम प्राप्त गर्ने भरपर्दो माध्यम, साथै नेपाल अधिराज्यभरि रकम पठाउन र प्राप्त गर्नका लागि प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
यसपालिको बडा दशैं र तिहारको उपलक्ष्यमा हिमालयन अनलाइन सर्भिसले तपाई हामी माझ लिएर आएको छ 1 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 13,500 मा र 2 Mbps को इन्टरनेट सर्भिस वार्षिक रु 23,000 मा। हिमालयन अनलाइन सर्भिस, यो gateway to the information super highway.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
कति काम गर्नुभएको? चिया खान आउनुहोस्।
बुवा नमस्कार। आमा नमस्कार।
नमस्कार।
के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा?
खै के भन्ने छोरी, बुढेसकालको शरीर।
के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो?
काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, गोडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने।
बुढेसकालमा मात्र होइन बुवा, यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन।
मेरो पनि यो पाता र जोड्नेहरू कटकटी दुख्छ भने कति ठाउँ गएर जचाइसके, केही पत्तो लागेन।
छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि।
अनि यसले साँच्ची नै काम गर्छ त बाबु?
आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासु आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन अहिले। असाध्यै राम्रो काम गर्दो रहेछ यसले त।
बुढा, अबदेखि हामी पनि यही प्यानिल तेल नै लाउने गर्नुपर्छ।
भइहाल्छ नि। साँच्चै बाबु, यो पेन्निल तेल कहाँ किन्न पाइन्छ त?
बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ।
ए गजब भइगयो नि त्यसो भए। सबै दुखाइको निदान
पेनिल आयल।
के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट pre British army health centre प्राली, पासाङ लामु फाउन्डेसन, धुमबाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू Zumba, aerobics, boot camp, close camp, kick boxing, weight loss program, physical fitness, pre British army and Singapore police, yoga, Pilates and sauna, all type of gym, salsa, Bollywood, Kollywood, Hollywood dance तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 012299519, 9851138716, 9851067546, 9813007758। Chairperson Kamal Seling, pre British army health centre प्राली, Pasang Lhamu foundation, Dhumbarai, Kathmandu.
Balram motorcycle workshop, Anamnagar, Kathmandu. के तपाईँको बाइकमा कुनै पनि समस्या छ? छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्चर तथा ट्युबलेस टायर समेत गरिन्छ। Balram motorcycle workshop, Anamnagar, Kathmandu. सम्पर्क 9841739572।
रोज, चिउरी, निम, कागती या यो साधारण साबुनको प्रयोगले मुहारमा केही हुनेवाला छैन। अनुहारको चाया, पोतो, डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।
विश्रामपछि पुनः स्वागत छ। जस्तो मैले भन्न खोजेको छ नि, जस्तो अहिले त समिति अनुसार समितिले पो चलाइरहेको जस्तो लाग्छ मलाई चाहिँ यो यातायात क्षेत्र। अन्त तपाईँको चाहिँ महासङ्घको ग्रिपमा हो, तर महासङ्घको ग्रिपमा पनि समिति बसेको देखिँदैन।
समिति हो, महासङ्घको सदस्य हो नि। मजाले त्यो कसैले गलत कुरा
जस्तो हेर्नुहोस् त, यो लोकलहरूमा छ नि, जहाँसुकै होस्, चाहे काठमाडौँमा होस् चाहे आउट अफ काठमाडौँमा होस्, जहाँसुकै पनि त्यो चाहिँ आफ्नो मन परेको किसिमले उ गरिरहेका हुन्छ। अब भाडामै पनि जस्तो सपोज छ नि, 6 किलोमिटरको 15 रुपियाँ भन्यो होइन, अहिले फेरि 1 रुपियाँ किन थप्नु? अहिले चाहिँ झन् डिजल पेट्रोल छ नि अन्तर्राष्ट्रिय लेभल अनुसार बढ्ने घट्ने भनेपछि चाहिँ त भाडा बढाउनु पर्ने अवस्था छैन, भनेपछि भाडा बढाइरहेका छ।
होइन। यहाँलाई मैले भन्नै पर्छ, भाडा बढाएन। 8-9 रुपियाँसम्म भाडा वृद्धि भएर यातायातको भाडा वृद्धि भएको थिएन। अहिले 2 रुपियाँ 2.5 रुपियाँ घटायो नि, 5 रुपियाँ बढे पनि हामी बढाउँदैनौँ। हाम्रो सरकारसँग एग्रिमेन्ट छ, यातायात मन्त्रालयसँग हाम्रो एग्रिमेन्ट छ। 5 रुपियाँसम्म वृद्धि भयो भने यातायातको भाडा बढ्दैन। 8-9 रुपियाँ बढिसकेको छ। 8-9 रुपियाँ बढेर अहिले 6% बढायो भाडा, 6% मात्रै। त्यसैले यो अहिले 2-2.5 रुपियाँ घट्ने, 5 रुपियाँ पनि बढाउला नि भोलि, हामी बढाउँदैनौँ। त्यसैले यहाँहरू मार्फत सबैलाई जनचेतना हुनु पर्यो, यहाँहरू मार्फत सबैले जानकारी गर्नु पर्यो। 5 रुपियाँ डिजलको भाउ बढ्दा पनि हामी बढाउँदैनौँ, महासङ्घले बढाउँदैन। त्यसैले र संस्थाहरू जति पनि देशभरिका संस्था, हाम्रो 10वटा वर्ग छ हामीसँग, टेम्पो, ट्याक्सी, ट्रक, ट्याङ्कर, टिप्पर, बस, यी सबै कुराहरू, मिनी बस, 10वटा वर्ग हाम्रो मेम्बरहरू छ। हाम्रो बिचमा महासङ्घभित्रमा 10 वर्ग छ भन्दा जम्मै नेपालभरको यातायात हाम्रो महासङ्घभित्र हो। त्यसैले यहाँले भन्नुभएको कुरा जुन छ, हाम्रो ग्रिपमा जम्मै हाम्रो ग्रिपमा हाम्रो अनुसार हामीले अनुशासन अनुसार सञ्चालन। तर के भयो भने धेरै ठुलो एरिया हो महासङ्घ यातायात भने, उद्योग वाणिज्यभन्दा दुगुना हो। यसको स्थानीय संस्था 300वटा सदस्य संस्था छ। यसको मेम्बर भनेको संस्था मेम्बर 300वटा
भनेपछि तपाईँहरूले चाहिँ त टोल क्षेत्रमा हरेक उसमा जिल्लामा छ नि इकाइहरू राख्नुपर्ने, यसले केही छ नि तपाईँहरूको अनुगमनमा भनिहाल्यो नि, यातायातमा भइरहेका विभिन्न घटनाहरूलाई पनि चाहिँ इमिडिएटली हेर्न सजिलो हुन्थ्यो नि। अब तपाईँले नै सबै ठाउँमा भ्याइँदैन महासङ्घले नै।
छ। यहाँले यहाँ मार्फत फेरि मैले हाम्रो विधानअनुसार नै अञ्चल संयोजक केन्द्रीय सदस्य हुन्छ, त्यो अञ्चलको इन्चार्ज महासङ्घको केन्द्रीय सदस्य त्यो अञ्चलको समितिको संयोजक हुन्छ।
बागमतीमा दुईटा छ, ठुलो भए हुनाले। अन्त जम्मै अञ्चलहरूमा सिङ्गल सिङ्गल अञ्चल संयोजक छ। हाम्रो विधानसभामा क्षेत्रीय संयोजक छ, 5वटा क्षेत्रीय संयोजक छ त्यो माथि। त्यसपछि वर्गीय संयोजकहरू छ। त्यसैले यो कत्रो थाहा छ यसको बडी, हाम्रो महासङ्घको बडी 73-74 जना छ, मनोनित लगाएर त 80 जना पुग्छ। त्यसैले सानो नेटवर्क होइन, जिल्ला
मैले भन्न खोजेको एरिया टोल क्षेत्रमा पनि त्यो तह
अञ्चल छ नि, अञ्चलभित्रका जति पनि संस्था छ एउटा कमिटी बन्छ त्यो संयोजकको भित्र, त्योमा सदस्य हुन्छ।
जिल्लागत र त्यो के
जिल्लागत वाला जो छ नि टोल भने जस्तै तिनीहरू त्यसमा सदस्य हुन्छ, त्यो अलगै पार्ट छ।
हामी सर्टकटमा र अन्तिमतिर पनि आइसक्यौँ। सरकारले 1, 2, 3 के के कुरामा ध्यान दिनु पर्यो त?
सरकारले सबभन्दा पहिले यातायात सेक्टरको लागि यातायात मन्त्रालय अलगै हुनु पर्यो। यहाँ एउटा विभाग छ यातायात विभाग, जसले पर्मिट दिन्छ अनि उसको कार्यालयहरूले जाँच के अरे यो ऊ दिन्छ, यो लाइसेन्सहरू दिन्छ, यो यसले भएन, छुट्टै मन्त्रालय हुनु पर्यो। त्यो मन्त्रालयभित्र रेलवे आओस्, अब उड्डयन आओस्, सबै अलगै मन्त्रालय हुनु पर्यो एक नम्बर। अनि त्यसले चाहिँ दोस्रो कुरा यो प्राधिकरण टाइपको एउटा अलगै यातायातको सेक्टर हुनु पर्यो जसले सुधारका कार्यक्रम सबै गराउँछ र त्यसमा हामीहरू महासङ्घ मार्फत भएर यसलाई सुधार गरेर सेवामूलक व्यवसायलाई अझ व्यवस्थित गरौँ भन्ने हाम्रो चाहना हो। यी दुई चार कुरा र राजनीतिक पक्षले यसको उनीहरूले कमसेकम मूल आफ्नो एजेन्डामा आउने संविधानमा समेत यातायातलाई व्यवस्थित गर्नु पर्यो, यातायात शुद्धिकरण कसरी यसलाई गर्ने, यो नेपालको स्वच्छ नेपालीहरूको लगानीलाई भनेर यी दुई तिनवटा यी कुराहरू भयो भने बल्ल सरकारको पार्टीहरूको दृष्टिकोण जान्छ यातायातको सुधार।
दर्शकवृन्द, हामी कुरा गर्दैथ्यौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष दिनेश भण्डारीजीसँग। हस्त भोलि अर्को विषय र प्रसङ्गका साथ यहाँ माझ उपस्थित हुने बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। दूरदर्शनको साथमा एसियन फार्मास्युटिकल्स प्राइभेट लिमिटेड, नेपाली बजारमा लोकप्रिय
Exide battery.
Sumire Tour and Travel.
Pre British Army Health Centre Prali, Pasang Lhamu Foundation, Dhumbarai, Kathmandu.
Prabhu money transfer, प्रभुको इच्छा।
सामाजिक उत्तरदायित्वको लागि Himalayan White House International College, Naya Baneshwar, Kathmandu.
सबै दुखाइको निदान
Penny.
Himalayan Online Service, your gateway to the information superhighway.
अनुहारको चाया पोतो डन्डीफोर हटाउनु परेमा फेस गार्ड साबुन सधैँ प्रयोग गरौँ।